स्मार्ट सिटी अभियान अन्तर्गत सार्वजनिक यातायातको सुधारमा महानगरपालिकाले मंगलबार साझा यातायातलाई 5 करोड़ रुपियाँको चेक हस्तान्तरण गरेको छ। साझा यातायातले ल्याउने 12वटा डिलक्स बस र एउटा सेमी लो फ्लोर बसका लागि महानगरले लगानी गरेको हो। काठमाडौँमा ठूला गाडी सञ्चालनमा ल्याई सर्वसाधारणलाई सेवा दिने उद्देश्यका साथ सुन्दर समृद्ध शहर बनाउने र सबै साझा बसमा स्मार्ट कार्डबाटै भाडा तिर्न सकिने उद्देश्य रहेको महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बताए।
सहकार्य गरेर महानगरलाई समृद्ध बनाउन हामी अगाडि बढिरहेका छौँ र हामी सबैले पटक पटक भनेका थियौँ, महानगर अब हिजो जस्तो होइन, अस्तव्यस्त ध्वस्त महानगर होइन, जहाँ गए त्यही ट्राफिक जाममा फस्ने होइन। यस सामान्य जुन यातायातको सञ्जाल छ तोडेर एउटा सुरक्षित र सहज यात्रा गर्न सक्ने गरिकन यातायातको व्यवस्था गर्न चाहेका थियौँ।
काठमाडौँ महानगरपालिका र साझा यातायातले लिखित सम्झौता गर्दै 70 वर्ष पुगेका ज्येष्ठ नागरिक र अपाङ्गलाई परिचय पत्रका आधारमा निशुल्क सेवा दिने उल्लेख गरेको छ। शहरी यातायातलाई व्यवस्थित बनाउन यो अभियानले सहयोग गर्ने विश्वास गरिएको छ। सरकारले अबको एक वर्षभित्रमा सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउने भएको छ। त्यसै अनुरूप नेपाल राष्ट्र बैंकले पनि स्थानीय तहमा शाखा स्थापना गर्न बैंकहरूलाई भनेको छ। बैंकहरू भने विकट क्षेत्रका ठाउँहरूमा सुरक्षा चुनौती रहेको भन्दै सरकारलाई सुरक्षाको व्यवस्था गर्न आग्रह गरेका छन्। केही बैंकहरूले भने शाखा खोल्न गृह कार्य थालेका छन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षभित्रमा नै सबै स्थानीय तहमा बैंक पुगिसक्ने जनाएको छ। यससँगै स्थानीय तहमा 300 भन्दा बढी नयाँ शाखा खोल्नेछन्, जसले गर्दा ग्रामीण भेगका जनता पनि बैंकिङ पहुँचमा आउनेछन्। मंगलबार शेयर बजारमा बजार परिसूचक नेप्से 2.63 अंकले घटेको छ। बुधबारदेखि सामान्य बढेको नेप्से मंगलबार घटेको हो। नेप्से परिसूचक 1565.09मा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.49 अंकले घटेर 332.26 अंकमा बन्द भएको छ। परिसूचक घटेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। मंगलबार 151 कम्पनीको 61,91,34,639 रुपियाँको 10,28,750 किता शेयर खरिद बिक्री भएको छ। कारोबार भएका समूह मध्ये बीमा, विकास बैंक र अन्य समूहमा सामान्य वृद्धि भएको छ। अन्य सबै समूह घटेका छन्।